ए झन्नै झन्नै झऱ्यो, केही त हुँदैन।
यसो नगरौँ न दाजु। केही त हुँदैन। लेख्नु भएको रहेछ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज पनि फेरि मितेरी पुलतर्फ आइपुगेको छु। देखिरहनु भएको छ यो मितेरी पुलमा काम धमाधम भइरहेछ। यतापट्टिको यो साइडको चाहिँ ढलाई हिजो मात्र सम्पन्न भएर यो बिचमा आज सेटिङ लगाइरहनु भएको छ। ओहो ल चिटिक्कै भएछ यो हिजो ढलाई गर्नु भएको थियो। यस्तो छ अवस्था, पुरै जाम भइसकेको छ। यतापट्टि काम हुँदैछ। यो खोला देखिरहनु भएको छ मितेरी पुल। ठ्याक्कै यो मुनिपट्टि चाहिँ ढलाई गर्नुपर्ने अवस्था हो। आज यहाँको काम गर्दै हुनुहुन्छ, सेटिङ लाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। यो मुनि चाहिँ निकै अप्ठ्यारो छ। यो सर्दु खोला हो दर्शक महानुभावहरू। पानी पर्न स्टप भएसँगै यो पानी निकै सानो बगिरहेको हामी देख्न सक्छौँ। निकै सफा पानी छ। यो ढुङ्गा ठुलो ढुङ्गा छ यहाँनिर। यतापट्टि प्रोटेक्सन वाल उठाउनु भएको छ। ल सेटिङ खोल्दैछ। ल यहाँ मुनि रड बनेर ढलाई गर्ने तयारी हुँदैछ। रड पनि बुनिसक्नु भएको छ। ठ्याक्कै यसलाई चाहिँ अब सेटिङ लाएर यहाँनिर पनि ढलाई गरिँदैछ। यो ठाउँ बाँकी छ ढलाई गर्न, साथै यता यो बिचमा पनि ढलाई, पल्लो छेउ तीन ठाउँ बाँकी छ।
अलि त्यसरी खोक्नु पनि पर्छ है। यसरी वेल्डिङ गर्नु भएको छ, निकै मजबुत बनिएको छ। यो बिचको पिलर हो, दुईटा पिलर छ। एउटा ढुङ्गा माथिबाट पिलर उठाइएको छ भने यो चाहिँ यता यो ढुङ्गाको यतापट्टिको साइडबाट उठाइएको यो पिलर हो। ठ्याक्कै यहाँ सानो एउटा ब्रिज देख्न सक्नुहुनेछ। यहाँपट्टि पनि ढलाइ गर्न बाँकी छ, हेर्नु होला। यहाँ पनि रडहरू बुनिसक्नु भएको छ। ठ्याक्कै सेटिङ गरेर यतापट्टि पनि ढलाइ बस्नेछ। साथै यहाँ एउटा सुन्दर यो दिदी हाम्रो पुर्खा हुनुहुन्छ, नानी बोकिरहेको, थुन्चेमा भारी बोकेको एउटा साँच्चीकै सुन्दर मूर्ति हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। प्रत्येक दिन यो मितेरी पुललाई चाँडोभन्दा चाँडो सिध्याउनको लागि काम भइरहेको छ, ढलाइको काम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। साथै यो बिचमा थोरै काम बाँकी रहेको अवस्था, साथै यो रेलिङहरू बसिसकेको छ, यसमा अब कलर लाउन बाँकी यस्तो छ। यो चाहिँ बिचको भाग तपाईँहरूलाई पहिला पनि भनिसकेको छु। 8 फुटको गोलाइ बसेको छ यहाँनिर चाहिँ, ठुलो यहाँनिर छाना बस्दैछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, काम गरिरहनु भएको छ। मितेरी पुल चाँडोभन्दा चाँडो सम्पन्न गर्ने काम हुँदैछ। जति भने पनि अन्तिममा त त्यही चाहिने रहेछ दाजु।
अन्तिममा त यही चाहिन्छ।
अन्तिममा त उयो यसको लागि हो बिचको पिलर, ठुलो पिलर, अब त्यो ढलाइ गर्ने। आहा, ल सेटिङ गर्दै हुनुहुन्छ।
यो ढुङ्गालाई चाहिँ के गरेर खोप्नु भयो नि तपाईँ? होला, तर यस्तो गर्नुपर्छ क्या यसलाई अब पछि 2 इन्च काटिहाल्नुपर्छ क्या। होइन, उता काठ र हटाउनु क्या।
ल यो बिचको ठुलो भाग यो पिलर चाहिँ आज सेटिङ गर्दै हुनुहुन्छ, ढलाइ गर्न तयारीमा हुनुहुन्छ। पारिपट्टिको ढलाइ गरिसक्नु भएको छ। मितेरी पुल निकै सुन्दर बनिएको छ, निकै राम्रो बनिएको छ। यो श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। त्यसरी प्रत्येक दिन यस क्षेत्रमा काम भइरहेको छ, यो ढलाइ गर्ने काम हुँदैछ। अब केही दिनमा यहाँ बिचको यो भागको पनि आइपुग्छ, त्यहाँ पनि भइसकेपछि चाहिँ लगभग पेन्टिङ अथवा कलर गरेपछि सर्वसाधारणको लागि खुल्नेछ। साँच्चै नै पर्यटकहरूको लागि यो सुन्दर मितेरी पुल बनिनेछ। रक गार्डन र रोज गार्डन जोड्ने काम गर्छ दर्शक महानुभावहरू। यो मितेरी पुल निकै मजबुत बनाइएको छ।
देख्न सक्नुहुनेछ तपाईँहरूले। अस्तिको पानीले यहाँ पुरै कटान गरेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो पुरै यहाँनिर झार अथवा यहाँनिर जङ्गलै थियो भन्दा पनि खासै फरक नपर्ला। अहिले चाहिँ हामी बगर मात्रै देख्न पाउँछौँ यस क्षेत्रमा, बगरै बगर पुरै यो भरि पानी आएको अवस्था थियो भने अहिले पानी चाहिँ पुरै सुकेर फेरि सानो भइरहेछ। निकै सफा पानी हामी देख्न सक्छौँ खोलामा। सेटिङको काम, सेटिङको तयारी गरिरहनु भएको छ।
दुईजना बोलेको।
ए झन्नै झन्नै झरियो, केही त हुँदैन।
यसो नगरौँ न दाजु। केही त हुँदैन। देख्नु भएको रहेछ।
कस्तो सफा पानी बगिरहेछ यो सर्दु खोला, निकै गहिरो भएको छ अस्तिको पानीले गर्दा। काम गर्दै हुनुहुन्छ मितेरी पुल। यो यतापट्टि पाइप देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष बर्खाको लागि चाहिँ खासै चाहिँदैन। हिउँदोमा चाहिँ यो पानी जुन अहिले तपाईँहरू देखिरहनु भएको छ, यो धारा जस्तो झरिरहेछ, यो पानीको मुहान यहाँ नजिकै हो। यो माथि जुन जङ्गल देखिरहेको छ त्यहाँनिर मुहान छ। यो पानी हिउँदोमा पनि सुक्दैन, निकै सानो, लगभग 2 इन्च चाहिँ सम्मको पानी चाहिँ यो ठाउँमा अथवा यो मुहानमा, यो जुन पानी बगिरहेको ठाउँमा चाहिँ बगिरहन्छ। यो यसको लागि चाहिँ यहाँ पाइप विस्तार गर्नु भएको छ। हिजो ढलाइ गर्दा निकै मजाले मिलाउनु भएको छ। स्वाट्टै यसलाई चाहिँ यहाँ जोडेर यता पारिपट्टि जुन श्रमदान मार्फत पाइप चाहिँ विस्तार गरिएको थियो, यो सानो 2 इन्चीको पाइपमा यहाँबाट डाइरेक्ट लगेर त्यहाँ लगाइन्छ र धरानको लागि खानेपानी को स्रोत थपिएको छ दर्शक महानुभावहरू। यसरी अझ विशेष भन्नुपर्दा यो मितेरी पुलकै कामहरू भइरहेको अवस्था निकै राम्रो बनिएको छ। यो कस्तो कलर लगाइनेछ, कस्तो हुनेछ, फिनिसिङ हुँदा कस्तो देखिनेछ, सबैको मनमा खुल्दुली चलिरहेको अवस्था हो दर्शक महानुभावहरू। यो ठाउँमा यो सर्दु खोला, यहाँनिर ठुल्ठुलो ढुङ्गाहरू हामी देख्न सक्छौँ। यो ठुलो ढुङ्गामै पिलर गाडेर मितेरी पुल बनाइएको छ भनेदेखि यतापट्टि पनि सोही खालको ढुङ्गा, निकै ठुलो एउटा ढुङ्गा, निकै दह्रो ढुङ्गा हामी देखिरहेछौँ। यो पनि निकै दह्रो छ, यस्तो छ यहाँको। साथै यहाँ पिको हाइड्रो प्रोजेक्ट हामी देख्न सक्छौँ। हरियो बिल्डिङ, यतापट्टि रोज गार्डन, मितेरी फुलको दृश्य देख्न सक्नुहुनेछ। निकै सुन्दर, निकै राम्रो देखिरहेछौँ। ढलाइको तयारी गर्दै हुनुहुन्छ। यतापट्टि यो रक गार्डन हो दर्शक महानुभावहरू। यस्तो छ रक गार्डनको अवस्था। यो झनै राम्रो छ, यति राम्रो बनिएको छ। विभिन्न संरचनाहरू अझै पनि थपिने क्रममा छ यो रक गार्डन साइडमा तपाईँहरू देख्न सक्नुहुनेछ। यो बाटो एकदमै राम्रो मजाले डिजाइन गर्नुभएको छ, निकै सुन्दर, निकै राम्रो बनाएको छ दर्शक महानुभावहरू। साथै रक गार्डनमा आउनुभयो भने एउटा छुटाउनै नहुने भनेको यो तपाईँहरूलाई मूर्ति देखाइसकेको छु। यो मूर्ति यस्तो राम्रो छ, यस्तो मिनिङफुल छ। साथै यहाँ माथि एउटा यो देखिरहनु भएको छ, यहाँ बुढा सुब्बा मन्दिर अथवा टेम्पलको पनि यहाँनिर A to Z coffee राखिएको छ। साँच्चै बुढा सुब्बा पुगेकै अनुभव हुन्छ त्यो ठाउँ, यो मूर्ति अथवा यो मन्दिरमा गयौँ भने त्यस्तो राम्रो बनाउनु भएको छ। विशेष यहाँनिर पोखरी छ, माछा लाउनु भएको छ। यस्तै यस्तै संरचनाहरू छ, विभिन्न संरचनाहरू देख्न सक्छौँ। त्यतापट्टि सानसानो फलैँचाहरू पानी पर्दा अथवा घाम लाग्दा सुरक्षित हुनका लागि यो फलैँचाहरू विभिन्न दाताहरूले सहयोग गरेर निर्माण गरिएको हो। दर्शक महानुभावहरू, खोलाको अवस्था, खोला निकै सफा बगिरहेको हामी देख्न सक्छौँ। निकै गर्मी छ, 3-4 दिन भयो धरानमा। यो घामै नलागे पनि यति तातो छ, यति तातो छ यो ठाउँ। अस्ति 8-10 दिन जस्तो रेगुलर पानी परेको थियो भने अहिले 3-4 दिन, 4 दिन समथिङ कति भयो, पुरै गर्मी छ, खपी नसक्नु गर्मी छ, राति सुत्नै गाह्रो, यस्तो साह्रो गर्मी छ दर्शक महानुभावहरू। यतापट्टि चाहिँ अस्ति खोला कटान भएको कारणले प्रोटेक्सन वालहरू लगाइएको छ, यसलाई जोगाउनको लागि अथवा यो साइडमा पानी नपरोस् भनेर, नआओस् भनेर सुरक्षित गर्नको लागि प्रोटेक्सन वालहरू हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्क एरियालाई जोगाउनको लागि विभिन्न कार्यहरू पनि भइरहेको छ। श्रमदान मार्फत प्रोटेक्सन वालहरू पनि लगाइँदैछ। देख्न सक्नुहुनेछ यो ठाउँ साँच्चै सुन्दर बनिएको छ, साँच्चै मनै लोभ्याउने यो धरानको श्रम संस्कृति पार्क एरिया हो। दर्शक महानुभावहरू, काम हुँदैछ, काम जारी छ, प्रत्येक दिन काम गरिरहनु भएको छ। कस्तो छ यो धरानको श्रम संस्कृति पार्क एरिया। काम गर्नु निकै अप्ठ्यारो छ। उहाँहरू दुईजनाले काम गर्दै हुनुहुन्छ। यो ढलाई गर्नको लागि सेटिङ मिलाइरहनु भएको छ। निकै अप्ठ्यारो छ है यो